हाम्रा सुकमणि प्रधानद्वारा
सोरेङ खेल मैदानमा खेलाएको आज जुन रिपब्लिक डेमा जुन फाइनल खेलाको ट्रफी वितरण हुन गइरहेछ। आजको फाइनल खेलको विजय दल हुन पुग्यो युनाइटेड एफसी टिस्टा दार्जिलिङ एफसीलाई 1को विरुद्ध 2 गोल गरी फाइनलमा विजय दल पुग्न गयो। आजको जुन फाइनल दलमा ट्रफी वितरण हुन गइरहेछ, शेर्पा भ्लगमा हजुरहरूलाई के कसो लाग्छ हजुरलाई देखाउन गइरहेछु। आज विजयी दललाई ट्रफी विथ नगद राशि 1,50,000 सोरेङ खेल कुद क्लबद्वारा दिइरहेछ भने उपविजेता दललाई 1 लाख रुपियाँ नगद राशि साथै ट्रफी वितरण गर्न गइरहेछ।
हेलो हेलो हेलो।
आउनुहोस् हजुर शेर्पा भ्लगमा आजको खेलको
उपविजेता दललाई ट्रफी प्रदान गरिदिनुहोस् भन्ने हामी
ट्रफी वितरणको कार्यक्रममा देखाउन गइरहेछु। आजको उपविजेता दल दार्जिलिङ युनाइटेड एफसीका जर्सी नम्बर 9 क्याप्टनसिप गणेश अनि तकनिक समष्टिका सभासद मणिप्रसाद राई सरको तर्फबाट इन्डिभिजुअल ट्रफी वितरण गर्न गइरहेछ।
इन्डिभिजुअल ट्रफी प्रदान गरिदिने अनुरोध गर्न चाहन्छु। इन्डिभिजुअल ट्रफी युनाइटेड दार्जिलिङका खेलाडीहरू Mingma Singh jersey number 1, Ganesh Limbu jersey number 9, Akash Pradhan jersey number 2, Shiv Rawat jersey number 17, Anthony Chhetri jersey number 11, Kiran Gurung jersey number 6, Kunjaman Thapa jersey number 15। सब्सटिट्युटमा रहेको छ Prasiddh Baraili jersey number 5, Satyam Rai jersey number 7, Biswas Mukhiya goalkeeper jersey number 23। श्रीमान मणिप्रसाद ज्यूको बाहुलीबाट आजको उपविजेता ट्रफी प्रदान गरिरहेको छ
आजको उपविजेता दललाई ट्रफी विथ नगद राशि 1 लाख रुपियाँ सोरेङ खेलकुद कमिटीद्वारा प्रदान गरिरहेछ।
र धेरै धेरै धन्यवाद उपविजेता दलहरूलाई पनि। हजुरहरूले यस खेल मैदानमा अंशग्रहण गरेर हामीलाई अति नै रोमाञ्चक खेल प्रदर्शन गर्नुभएकोमा मुरी मुरी धन्यवाद हामी आयोजक मण्डलको तर्फबाट।
1 लाख रुपियाँ साथै नगद राशि 1 लाख रुपियाँ साथै ट्रफी तकनिक समिति सभासदको बाहुलीबाट वितरण गर्न लागिरहेछ।
यसरी नै हामी 1 लाखको विनर ट्रफी साथसाथै
आजको 26 जनवरी 2025
टोकन अफ लभ वितरण गर्न लागिरहेको छौँ। इन्डिभिजुअल ट्रफी टिस्टा युनाइटेडका
रिपब्लिक डेको फाइनल खेलाको विजय दल टिस्टा युनाइटेड
खेलाडीहरूलाई हामी ट्रफी वितरण गर्न लागिरहेका छौँ।
टोकन ट्रफी वितरण गर्न गइरहेछ। आजको विजय दल टिस्टाका खेलाडी
टिस्टाका खेलाडीहरू हुनुहुन्छ Kunal Gurung team captain jersey number 19, Sangay Munda goalkeeper jersey number 22, Ram Rai jersey number 55, Samel Haldar jersey number 72, Abhishek Thakuri jersey number 25, Prajwal Rai jersey number 77, Bhim Pradhan jersey number 29।
माझ trophy वितरण गर्न गइरहेछ। Dhiraj Tamang बाहुलीबाट
यसरी नै सब्सटिट्युटमा रहेको छ Dipesh Pradhan jersey number 88, Piyas Pradhan jersey number 30, Aniket Biswa jersey number 78, Prajwal Sharma jersey number 79।
समिति member शेर्पाबाट अनि Takling वानजिपीका चाँदनी प्रधान साहेबको तर्फबाट अनि तकलिङ
Prajwal Sharma.
प्रधान साहेबको बाहुलीबाट
अब हाम्रा अति आदरणीय हामी आजको विनर ट्रफी प्रदान गर्न लागिरहेका छौँ।
विनर ट्रफी वितरण गर्न गइरहेछ
साथसाथै हामी नगद राशि पनि वितरण गर्न लागिरहेका छौँ।
बाहुलीबाट। अनि साथसाथै विजय दललाई ट्रफी विथ
उहाँकै बाहुलीबाट आजको यस विनर साथै
नगद राशि 1,50,000 रुपियाँ प्रदान गर्न गइरहेछ सोरेङ खेलकुद क्लबद्वारा।
उहाँको श्रीमान लेट एमके प्रधानको स्मरणमा आजको टिम क्याप्टन अगाडि आइदिनु होला। टिस्टाका टिम क्याप्टन
एमके प्रधान, स्वर्गीय एमके प्रधानको मिसेस बाहुलीबाट
र धेरै धेरै बधाई अनि शुभकामना हाम्रो आयोजक मण्डलको तर्फबाट।
यो ट्रफी प्रदान गर्न गइरहेछ टिस्टा एफसी विजय दलका क्याप्टनलाई ट्रफी विथ नगद राशि 1,50,000 रुपियाँ।
यसरी नै आगामी वर्षहरूमा पनि यसरी नै हामी यस खेलकुद सङ्घसँग आबद्ध रहेर खेलमा अंशग्रहण गरिदिनु हुन हामी आयोजक मण्डलको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
टिम कोच म्यानेजर
आजको नगद राशि 1,50,000 रुपियाँ हाम्रा आदरणीय म्याडम सुकमणि प्रधानको बाहुलीबाट दिन गइरहेका छौँ। Man of the match, आजको म्यान अफ the match हामी दार्जिलिङ युनाइटेडका जर्सी नम्बर 6 किरण गुरुङलाई हामी प्रदान गर्न लागिरहेका छौँ।
आजको विजय दल पुग्न गयो युनाइटेड एफसी टिस्टा खेलाडीहरू।
Jersey number 6 किरण गुरुङ दार्जिलिङ युनाइटेडका प्लेयर्स जहाँ पनि हुनुहुन्छ भने यहाँ झट्टभन्दा झट्ट खेलको मध्य भागमा उपस्थित भइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
Teesta टिम म्यानेजर कोच भने पनि यहाँ हुनुहुन्छ। म एक दुई कुरा सोधिदिन्छु उहाँलाई। हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना। आजको जुन खेलको विजयको तपाईँ कोच हुनुहुन्छ, आजको खेलमा यस्तो रोमाञ्चक गेम भयो, तपाईँले जुन प्लेयर्सहरू ल्याउनु भयो राम्रो विजय दल बनेर आजको फाइनल म्याच उठाउनु भयो, तपाईँलाई के कसो लागिरहेछ आज यो सोरेङ खेल मैदानमा?
दार्जिलिङ युनाइटेडका जर्सी नम्बर 6 किरण गुरुङ भाइ कहीँ हुनुहुन्छ भने यहाँ आएर आफ्नो ट्रफी ग्रहण गरिदिने। आजको
सोरेङ भन्दाखेरि अब यो हाम्रो अतीत हो है। अब हामी यहीँबाट पहिला अब बस्ती सोरेङ क्लबैबाट हामी खेलेर गएको हौँ है।
म्यान अफ the match र भाइलाई पनि धेरै बधाई अनि शुभकामना। यसरी नै हामी विगत सेमी फाइनलको
यसरी अब खेलाउँदा अब फुटबल जगतमा टिस्टाबाट फुटबलै हराइसकेको थियो र 2020देखि चाहिँ मैले फुटबललाई नानीहरू
हजुर,
बेस्ट अफ the tournament पनि हामी दार्जिलिङ युनाइटेडलाई प्रदान गरिरहेको छौँ।
प्र्याक्टिस गराउँदै आफै यसरी जोइन गरेँ। आज त्यो मेहनतको फल चाहिँ अब जग्गा जग्गा मैले पाइरहेको छु है।
आजको
पाइरहेछ
र भन्नुपर्दा चाहिँ अब हामी चाहिँ जति पनि अब
डाक्टर भेटेरिनरी डाक्टर दशरथ मुर्मुको बाहुलीबाट हामी आजको यस ट्रफी प्रदान गर्न लागिरहेका छौँ।
ड्रग्सदेखि चाहिँ अब नानीहरू टाढो रहोस् है, खेलपट्टि नै म लागि परिरहेको छु।
दार्जिलिङ युनाइटेडका टिम क्याप्टन जहाँ पनि हुनुहुन्छ भने
र सोरेङमा पुग्नु चाहिँ आज मेरो एउटा जिन्दगीको मेरो सपना थियो क्या, पहिलाको
सपना। हजुर,
यहाँ खेलको मध्य भागमा केही क्षणको निम्ति उपस्थित भइदिनु
प्लेयर है, प्लस अब कोच फेरि म आफ्नै टिम हो,
भविष्यमा
होला।
त्यसमा पनि प्राउड क्या मलाई एउटा।
दार्जिलिङ युनाइटेडका टिम क्याप्टन कहीँ पनि हुनुहुन्छ भने खेलको मध्य भागमा केही क्षणको निम्ति उपस्थित भइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
तपाईँको अपोनेन्ट जो टिस्टा दार्जिलिङ युनाइटेड एफसी थियो, उहाँको राम्रो प्लेयर्सहरू थियो, गुन्जामा नाम चलेको एन्टोनी छेत्री नाम चलेको, र पनि अब गोलीको आँखा हुँदैन, मान्छेले भन्छ एउटा हुन्छ मान्छेकोमा, तर आज जुन टिस्टा युनाइटेडले विजय गरेर गयो, मलाई पनि धेरै खुसी लाग्यो।
सेमी फाइनलको म्यान अफ the match, सेमी फाइनलको म्यान अफ the म्याच हामी नितेश घिसिङ एलआइसी का टिमका नितेश घिसिङलाई हामी प्रदान गर्न लागिरहेका छौँ।
अब जुन दलले जिते पनि अब हामी त भ्लगरले अब उयो दिनु पऱ्यो। तपाईँलाई हार्दिक शुभकामना छ। यसरी नयाँ अब फेरि जोस उमङ्ग गरेर यसरी आउनेवाला भविष्यको नानीहरूलाई यसरी गेममा उयो गरेर फेरि आउँदो गेमतिर पनि तपाईँको विजय हासिलको कामना राखोस् भन्ने म ईश्वरसँग प्रार्थना गर्छु।
दार्जिलिङ युनाइटेडका बेस्ट अफ the tournament Nitesh Ghising जहाँ कहीँ पनि हुनुहुन्छ भने यहाँ खेलको मध्य भागमा, खेल मैदानको मध्य भागमा आएर
हजुरलाई धन्यवाद धेरै धेरै। आजको विजय दल बन्न पुग्यो सोरेङ खेलकुद मैदानमा टिस्टा युनाइटेड एफसी, नगद राशि 1,50,000 विथ ट्रफी।
का दल जति पनि हुनुहुन्छ भने उहाँहरू यहाँ खेलको मध्य भागमा आएर आफ्नो टोकन अफ लभ लिइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हवस् साथी, आज तपाईँहरूलाई यो ट्रफी वितरणको कार्यक्रम शेर्पा भ्लगमा देखाएँ। तपाईँहरूलाई के कसो लाग्यो आजको शेर्पा भ्लग 26 जनवरी रिपब्लिक डेमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरू माथि उपस्थित हुनेछ। आजलाई बिदा पाउँ।